हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको फोटो। 36 तासको एक रिल हुँदाको गाउँले खिच्ने कालो सेतो फोटो अझै घरको दलिनमा पुरानो दशैँको चिनो भएर झुन्डिरहेको छ। प्रकृतिले खेलाएको रङहरू समात्ने तकनिकी नआउँदा पनि गाउँले आफ्नो अनुहार कालो सेतो रङमै निकालेर पनि जतनसित सम्झनाको एल्बमहरूमा राखेको छ। त्यही कालो सेतो रङमा उतारिएका गाउँका आदिम नक्सा गाउँको कथाका खेस्रा हेरेरै अहिले रङ्गीन गाउँ सम्झनाको नोस्टाल्जियामा बाँच्छ। खोल्सा पारी, डाँडा मास्तिर, चौतारीको पल्लोपट्टि फड्के तरेपछि दिनभरि पैदलै हिँडेर मात्रै पुगिने घरहरूको एउटा समूह भेट्न अर्को समूहबाट पुग्नेहरूको याद पनि डेनि डेन्जोङपाको केश विन्यास र पेन्ट सर्टहरूको स्टाइलमा खिचिएका केही तास फोटोहरू अहिले हेरिटेज लाग्छ गाउँ आफैलाई। गाउँले हिँडेका ती गोरेटाहरू अहिले सडकमा अनुवाद भइसकेका छन्। घरको आँगनबाट ठूलो स्वरले बोलाउँदा सुन्ने पल्लो गाउँका कानहरू अहिले कुनी के केको फ्रिक्वेन्सी नमिलेर बहिरो भएको छ। अतीतमा बाँच्न सकिँदैन तर सम्झनाहरूले दिने मिठास अरूमा भेट्दैन गाउँ। सँगै खोपी खेलिहिँड्दा, देउसीको पैसा उठाएर पिकनिक जाँदा, गाउँमा पहिलोपल्ट राजनैतिक भाषण हुँदा, मेलाको रोटेपिङ ब्याकग्राउण्ड पारेर उभिएको एक हुल साथहरू, माइक बजाएर बिहे गरेको अनि जन्ती पर्सिँदा छाताले छेलिएका बेहुलाको आधा अनुहार, डाँडा पार गर्दै गर्दा नौमती अगाडि लगाएर जाँदै गरेको जन्ती, सरस्वती पूजा, शिवरात्रि, चर्च उद्घाटन र गाउँमा पहिलोपल्ट पुराण लगाउँदाको बायोडिग्रेडेबल कागजी रङ्गीन फुलहरूको सजावटमा चिटिक्क गाउँको अनुहार, तन्देरी अनुहार देखिन्छ अझै पनि फोटोमा। रङ्गीन फोटो डिजिटल फोटो हुँदै एन्ड्रोइडबाट आर्टिफिसियल इन्टेलिजेन्सले खिचिदिने फोटो आएपछि गाउँको फोटो खिच्ने इच्छा मरेको हो। गाउँले कहिले नसोचेको रङ छ त्यहाँ, गाउँले कहिले नजानेको बुद्धि छ त्यहाँ। गाउँलाई त दशैँमा घरैपिछे क्यामेरा भिरेर एडभान्स माग्दै टीका थापेको फोटो खिच्ने समय मनपर्छ। गाउँ आफै कति नफेरिए जस्तो तकनिकी पनि नफेरिए हुन्थ्यो ठान्छ। सक्दैन तकनिकीबाट भाग्न र त्यो बिना बाँच्न। गाउँ अहिले ओठ चुच्चो पारेर सेल्फी खिच्छ। गाउँको मौलिकता कति हुनुपर्ने एआईले सोच्छ। Bureau report, Gangtok.